मन्त्री फेरबदल हुने चर्चा यसअघि पनि नचलेको होइन। प्रधानमन्त्री केपी शर्मा ओली केही मन्त्रीहरूसँग सन्तुष्ट थिएनन्। त्यसैले उनी उनीहरूलाई हटाएर नयाँ मन्त्री बनाउन चाहन्थे। यसका लागि उनले प्रयास पनि नगरेका होइनन्, तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले मन्त्री फेरबदल गर्ने ओली चाहना तत्काल पूरा हुन दिएन, जसले गर्दा रोकियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सत्ता सहकार्यको एक वर्ष पुग्नै लाग्दा फेरि मन्त्री फेरबदलको चर्चा सुरु भएको छ। यसपटक केसम्म कुरा बाहिर आएको छ भने मन्त्री फेरबदल गर्न एमाले मात्रै होइन, काङ्ग्रेसमा पनि सकारात्मक देखिएको छ। अर्थात् प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच मौखिक रूपमा यस विषयमा छलफल भइसकेको छ, सहमति पनि भएको छ। कार्य सम्पादन कमजोर भएका मन्त्री फेर्ने विषयमा आन्तरिक सहमति भए पनि कहिले फेर्ने भन्ने टुङ्गो भने लागिसकेको छैन। तर नयाँ आर्थिक वर्षको सुरुवातमै मन्त्री हेरफेर हुन सक्ने जनाइएको छ। नयाँ आर्थिक वर्षपछि मन्त्री फेर्ने बारे प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सकारात्मक छन्। सरकार 3 वर्ष चलाउने र मन्त्रीलाई 1 वर्ष निरन्तरता दिएर हेर्ने भन्ने सहमति पहिले नै भएको हो। अब मन्त्रीहरूको पर्फर्मेन्स हेर्दा 1 वर्षमा परिवर्तन गर्नुपर्ने भएको छ। केही मन्त्रीबाट राम्रो काम गर्न खोजिए पनि भएको छैन भने केहीको काम भएन भन्ने नै छ, काङ्ग्रेसका एक पदाधिकारीले भने। दुई तिहाईको सरकार हुँदा पनि सुशासन र मन्त्रीको स्पिड भएन भन्ने गठबन्धनकै दलभित्र चर्चा हुने गरेको छ। काङ्ग्रेसभित्र मन्त्रीहरूको कार्यसम्पादनका बारेमा खुलेर बहस हुँदै आएको छ। गुटमा भागबन्डा गरेर मन्त्री बाँड्ने पार्टीमा मन्त्री फिर्ता गर्न भने सहज छैन। सरकारको कार्यशैलीको खुलेरै आलोचना गर्ने ल्याकत राख्ने काङ्ग्रेसी नेताहरूले मन्त्रीको आलोचना गर्ने कुरा सामान्य नै भइहाल्यो। अहिले भिजिट भिसा प्रकरणमा राजीनामा दिन आवश्यक भए दिन्छु भन्दा पनि गृहमन्त्री रमेश लेखकलाई सभापति देउवाले पार्टी साथमा छ भनेर रोकेर राखेका छन्। उनले राजीनामा दिन पर्दैन भनेका छन्। एउटा मन्त्रीलाई बलिको बोका बनाउने भन्दा पनि कार्य सम्पादन हेरेर सेट नै परिवर्तन गर्ने कुरा भएको छ, ती नेताले भने। अब मन्त्रीहरू परिवर्तन गर्नुपर्छ भन्ने संस्थागत आवाज एमालेमा पनि उठ्न थालेको छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि रघुजी पन्त शिक्षा मन्त्रालयको कमान सम्हाल्न पुगेका छन्। अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको बोली नै विधि र विधान बन्ने एमालेमा मन्त्री फेरबदलको विषय पनि उनै ओलीमा निर्भर हुनेछ। सरकार गठनको एक वर्षपछि मन्त्री हेरफेरको चर्चा चलेको छ, तर बलियोसँग कुरा भने भएको छैन, ओली निकट एक नेता भन्छन्। प्रधानमन्त्री ओलीले फेर्न चाहेका मन्त्रीमा केही एमालेकै छन् भने केही काङ्ग्रेसका। यदि मन्त्री हेरफेरको योजना अघि बढ्यो भने उद्योग मन्त्री दामोदर भण्डारीले पद गुमाउन सक्नेछन्। उनी एमालेबाट मन्त्री भएका हुन्, तर उनको कार्य सम्पादन कमजोर मानिएको छ। त्यति मात्र होइन, उनका अभिव्यक्तिहरू पनि विवादित हुने गरेका छन्। सिमेन्ट उद्योगीहरूले सिमेन्टको मूल्य बढाएर उपभोक्ताको ढाड सेक्दा संसदीय समितिमा उनले भनेका थिए, मन्त्रीले उद्योगको पक्षमा नलिए कसको पक्ष लिन्छ? उद्योगीबाट डेडिकेटेड उद्योगमा जोडिएको बिजुलीको महसुल विवादमा पनि उद्योगीको पक्षमा खुलेर लागेका थिए। उनको त्यतिबेला चर्को आलोचना समेत भएको थियो। यस्तै ऊर्जा मन्त्री दीपक खड्का पनि बदलिन सक्ने सम्भावना रहेको चर्चा छ। उनी सबैभन्दा बढी विवादमा आएका मन्त्री हुन्। उनले विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरणको सिरिज चलाएर हटाउन नेतृत्व लिएका थिए। प्राधिकरणको केन्द्रीय कार्यालयमा मन्त्रीका लागि छुट्टै कोठा नै रिजर्भ गरे। अहिले पनि लोडसेडिङ भएको विषयमा विदेशबाट फोन आएको, अनावश्यक हल्ला गरेको भनेर सार्वजनिक कुतर्क गरेर सामान्य विषयको प्रस्तुतिकरण दिइरहन परेको छ उनलाई। संसदमा नेपालमा लोडसेडिङको अन्त्य गरेको श्रेय भारतलाई दिनुपर्छ भनेर मामुली कर्मचारीसँग सिङ जुधाएर बसेका छन् मन्त्री खड्का। हाइड्रोको निर्माण ठेक्कामा पनि उनी विवादमा आएका थिए। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेमाथि भने काङ्ग्रेसभित्र सुरुवातदेखि नै एक तहका नेताहरू असन्तुष्ट हुँदै आएका थिए। हवाई क्षेत्रमा सुधार गर्न नसकेको, पर्यटन क्षेत्रमा प्रभावकारी काम गर्न नसकेको भन्दै उनको आलोचना हुने गरेको छ। प्रधानमन्त्री ओली पनि उनीसँग सन्तुष्ट छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पनि सरुवा बढुवामा एक्लै अघि बढिरहेको आरोप लागेको छ। सकारात्मक काम नदेखिएकाले उनको आलोचना भएको छ। गृहमन्त्री रमेश लेखक कानुन बनाउन पारङ्गत तर परिचालनमा कमान्ड नभएको भनेर आलोचित छन्। भिजिट भिसा प्रकरणमा पार्टी नै बचाउमा आए पनि गत वर्षको असोजमा भएको बाढी पहिरोमा गृह मन्त्रालयको कमजोरी छताछुल्ल भएको थियो। यद्यपि उनलाई काङ्ग्रेस सभापति देउबाको भरपूर साथ छ। देउबाको साथ पाए पनि भिजिट भिसा प्रकरणले उनलाई थप कमजोर बनाएको छ। त्यस्तै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि फेरबदलमा पर्न सक्ने मन्त्री हुन्। कार्य सम्पादनमा कमजोर र अभिव्यक्तिमा भर नभएका मन्त्रीको रूपमा उनको चर्चा हुने गरेको छ। उनले नेपालमा दर्ता नभए फेसबुक बन्द हुन्छ भनेर समय सीमा तोकेर बोलेका थिए, तर त्यसमा पनि केही काम भएको छैन। उनले धरातल नबुझेर बोलेको भनेर आलोचना भइरहेको छ। त्यस्तै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दा पनि थाहा नभएको भनेर जवाफ दिने उनी पछि निर्णय सार्वजनिक गर्दा सोही कुरा भएको हुन्छ। गत वर्षको भदौमा उनले समायोजनमा तत्कालीन प्रहरी महानिरीक्षकले असहयोग गरेको आरोप लगाउँदै जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए, जसका कारण उनी विवादित हुँदै आएका छन्।
त्यसो त प्रधानमन्त्री ओलीले केही मन्त्री फेरबदलको प्रयास केही समय अघिदेखि नै गरेका थिए। गत मङ्सिरमा ओलीले मन्त्रीहरूलाई भनेका थिए, अब पनि अल्ट्याङ पल्ट्याङ गरेर हुँदैन, कार्यक्षमता नभएका मन्त्रीको समीक्षा हुन्छ। उनले भनेको समीक्षा पनि वर्ष दिन पुगेपछि हुने एमालेका नेताहरू बताउँछन्। गत माघमा काङ्ग्रेसका मन्त्रीहरूले पार्टीको आन्तरिक बैठकमा ओलीसँग काम गर्न कतै न कतै असहज भएको बताएका थिए। काङ्ग्रेसमा सभापति देउवाले चाहेको अवस्थामा मात्रै मन्त्री परिवर्तन हुने अवस्था छ। उनी आफू प्रधानमन्त्री बन्न पर्खिरहेकाले अहिले मन्त्री हेरफेर चाँडो गर्दा आफ्नो पालामा अप्ठ्यारो हुने भएकाले ओलीसँगको सहमतिमा हेरफेर गर्ने गरी बसेका छन्। तर पछिल्लो समय उनीहरू दुवैबीच मन्त्री हेरफेरका लागि आन्तरिक सहमति भइसकेको बताइएको छ।